सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो सन्चै आराम हुन्छ होला भन्दै यो भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु आज बिहानै 8:12मा। सो सबैजना नमस्ते सुरुमा। अनि आज चाहिँ हामी बिहानै उठेको, किन भन्दाखेरि हामी टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ आज बाहिर घुम्न जानु लागेको। अनि बाहिर चाहिँ अलिक त्यस्तो फेरि उज्यालो भएको छैन, जाडो लाग्यो नि त। सो त्यस्तो उज्यालो हुन पाएको छैन। अनि हामी चाहिँ भर्खर उठेर फ्रेस भएर बसेको, अब लुगा ड्रेसहरू चेन्ज गरेर अब चाहिँ निस्किन लागेको एकछिनमा। हामीसँग हाम्रो सबैजना पहिलाको ग्रुप, राज दाई, रक्षा दिदी, रिजमा दिदी, अमित दाई, रिया दिदी अनि विजुअल दाई हुनुभएको छ। सो हामी 8जना भएर चाहिँ जानु लागेको। अनि त के छ, त्यही अब रेडी भएर जाने। अनि म चाहिँ रेडी हुने चाहिँ मुख धोएर बसेको, अब ड्रेसेसहरू गर्नु लागेको। सो अहिले ड्रेस चेन्ज गरेपछि भेट्छु हजुरहरूलाई।
सो हामी चाहिँ रेडी भयौँ finally. This is the look. यो बुट चाहिँ लुज गर्न छ। रेडी। पहिला चाहिँ
अब के गर्नु छैन, फुल ड्रेस क्रक्स।
क्रक्स होला। दिदी चाहिँ फुल एन्ड रेडी हुनुभयो रहेछ। तपाईँ चाहिँ फुल एन्ड रेडी देखिनु भयो रहेछ, बुट सुट लाउनु भयो रहेछ।
होइन, त्यो यस्तो भित्र छ क्या हाम्रो।
पानी परेर बिजोग छ सामानहरू। हामी 1 नाइटको लागि हो कि 1 विकको लागि हो?
हामी 1 मन्थ।
1 मन्थ त्यो पनि हो।
अनि त्यो मन्थ चाहिँ हाम्रो लगभग 24 घन्टा।
चल्न सकिन्छ। हाम्रो अर्कै खालको मन्थ होइन। त्यो क्रोसनहरू त त्यहाँ राख्नु भन्दा त क्रोसन माथि राखेर बुरु पनि त्यो त बिचमा पनि चाहिने चिज हो नि त।
ए कोचिङ चाहिँ हो एकदम
एउटा चाहिँ निकाल्यो नि त, दुइटै खान्छ र खाँदैन।
ठुलो चाहिँ झिक्नु ठिक छ, ठिक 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 बुझ्नु, तिमी एकदम ठिक टाइमको बोल्दैछौ, खुसी लाग्यो।
जे गरे नि
अरू के छ? यो नि हालिदिनु
यो एउटा अनि यो पनि माथि राख्नु।
अगाडि नै सिटमा यो यस्तो यिनीहरू चाहिँ राख्दा हुन्छ क्या।
अरू के ल्याउ ल्याउ, त्यो चिप्सहरू ल्याऊ यता।
ए स्पुन पनिरहरू ल्याएको छैन।
होइन, त्यहाँ धेरै स्पेस छ, त्यसले छैन जो पऱ्यो।
अनि म ल्याउँछु नि त त्यो टाढो भएन। सो हामी चाहिँ निस्क्यौँ जानलाई। यस्तो रमाइलो देखेको छ, कस्तो हिउँ हुन्छ नि, कस्तो रमाइलो देखिरहेको छ। सो त्यही हो, सामान राख्दा नै रमाइलो लागिरहेको छ कि। हामी 1 नाइटको लागि जानु लागेको सबैजना भएर। हामी अमेरिकातिर हामी चाहिँ उसै बुक गरेको हो नि त, मतलब आफूले खाना पकाउनु सबै किचनहरू भएको त घरै बुक गरेको कि वान नाइटको लागि। सो त्यसको लागि चाहिँ पनिरहरू त्यहाँ हुन्छ होइन, अभियसली सरी पनिरहरू त हुन्छ, तर पनि आफूले घरबाट लैजाऊँ न होइन, हो त्यो भनेर चाहिँ लानु लागेको हो। सो लैजाऊँ, एक्स्ट्रा केही हुँदैन भनेर यसको लिएर जाऊँ, रमाइलो गर्नुपर्छ। कोठा चाहिँ मेसी भइरहेको छ। हाम्रो थिम चाहिँ यो थियो, स्कर्ट र बुट, तर बुट चाहिँ अहिले म लाउँछु एकछिनमा, लाउँछु। अनि अब के गर्नु लाग्यो मैले, पनिर चम्चा बोल्दिनँ, बोल्न त
बोल्ने अरे भ्लगमा। म बोल्छु, म बोल्छु।
ल बोल्नु।
हेलो सबैजनालाई, मेरो नाम रोशन, चिन्नुभएको छैन भने मेरो नाम हो रोशन श्रेष्ठ र आज हामी जाँदैछौँ खनवाल र हामीसँग हुनुहुन्छ आज 8जना है।
म त डेस्टिनेसनै भनेको बिर्सिरहेको।
र नाम त सबैजनाले सुनिसक्नुभयो होला अघि नै, अगाडि है, सुन्नुभएको छैन फेरि स्किप गर्नुभएको छ भने जानुहोस् होला। र अहिले हाम्रो साथमा हुनुहुन्छ यो च्यानलको ओनरसिप मिस अन्जना श्रेष्ठ र यता हुनुहुन्छ एकदम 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 ब्युटिफुल मान्छे, अलिकति हाई हेलो
ए ओनरसिप
म ब्युटिफुल छैन होइन, तर पनि ठिकै छ भनेकोमा धन्यवाद।
भनिदिनु सक्नुहुन्छ? ओके सर त। अनि आजको हाम्रो गुरुजी हुनुहुन्छ राज दाई है।
Thank you.
चट्ट लाएर हामी जाँदैछौँ। अहिले हामी लगभग सल्सबरी होइन, सेल्सबरी भन्छ कि सल्सबरी भन्छ, सल्सबरीतिर पुग्न लाग्यौँ है।
सल्सबेरी होला, नेपाली हो जे भन्छ।
नेपाली हामी त बिगानी हामी त।
र अर्को गाडीमा चाहिँ हुनुहुन्छ हाम्रो साथीभाइहरू, उहाँहरू हामीभन्दा अलि अगाडि हुनुहुन्छ।
हाम्रो पछाडि छ न हौ।
यसपछि ए पछाडि हुनुहुन्छ, ए हो, ए ए ए पछाडि हुनुहुँदो रहेछ टक्क।
ए पछाडि चाहिँ हो।
ऊ त्यो पछाडि देख्नु भएको होइन, देख्नु भयो कि भएन है, थाहा भएन। ऊ त्यो रातो गाडी चाहिँ हो है, आउँदैछ पछाडि। अब बिजुल दाइले भन्नुअनुसार कोस्टा कफी जाने भनेर भयो एक्जिटरको।
दाइको 6वटा कफी भइसकेको रहेछ, अब 4वटा लियो भने एउटा फ्री हुन्छ।
ओहो हो,
ए 10 रुपियाँ भयो भने फ्री हुन्छ नि त एउटा कोस्टामा।
त्यसैले ग्रिक्समा पनि हुन्छ नि त, ग्रिक्समा पनि हुन्छ।
ड्रिङ्क्समा हुन्छ, एउटा एपै हुन्छ कोस्टाको। अनि बर्थडेको लागि त्यो बर्थडे ट्रिट पनि हुन्छ, आफ्नो बर्थडे छ भने बर्थडे ट्रिट नै हुन्छ।
उहाँ चाहिँ अब एक्स के अरे कोस्टा इम्प्लोइ
म त्यो चाहिँ थाहा भएको
अब बाँकी कुरा कर्नवाल पुगेपछि कुरा गरौँला है त।
म त म्युजवाला मान्छे परेँ, सो नो कोस्टा।
होइन, आधी बाटोमा।
के हो न्युज भने त्यही
मेरो म्युज कफी सप छ नि।
Snack break.
Yeah, snack break, snack break.
A one more, अझै अर्को हुन्छ भने।
पिरो रहेछ यो के हो? यो करेन्ट हो।
अँ ए
करेन्ट हो टेन्डेमा अब
सेन्डिङ त नेट स्लो भएर नि के कति भयो घरदेखि नै हो।
अनि हो उहाँ त्यहाँदेखि नै त्यस्तो भयो।
ए अँ फेल्ड भइरहेको रहेछ। हो नि, थाहा पाउनु भयो नि। मान्छेलाई सुने
के भयो लाइन मिलाउँदै गर्छु भाइ कि भनिदिने जसले।
सर्वश्रेष्ठ। फाइनल्ली हामीलाई वेदरले घात गरिरहेको अवस्था छ।
Sound off
50 सेकेन्ड उहाँ के भन्दै थिए?
ए तिमी
ऊ हेर न ल,
ए अगाडि रिजलाई हेरौँ होइन।
यत्तिकै चाहियो।
यतिको त हुनै पर्यो नि जिन्दगीमा।
ल
कस्तो राम्रो वेदरले घात गर्यो, तर वेदर अहिले हाम्रो आइसी हामी राम्रो हुन्छ नि आशा, पूर्ण आशाका सहित हामी जाँदैछौँ।
वेदर चाहिँ घाम लाग्यो त सही
उज्यालो भएको छ त।
तर उता चाहिँ घाम लागेछ क्या, त्यो पानीमा होइन
पानी
ल कर्नवालको चिसो हावा खाइदिउँ।
तल्किरहेछ हौ त्यो
खाइदिउँ खाइदिउँ, बाहिर निस्किँदैन हाम्रो कस्तो हुँदो रहेछ।
चिसो। के भन्छ
म चिच्याइदिउँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मलाई यहाँ लाउड इन्भाइरोमेन्ट भनेर कतिचोटि आइसक्यो अरे।
ओए यहाँ अब त उसो आयो घर आयो अब तिमीहरू उलु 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 भएन पछि गएर
ओ
आउने त्यहाँ।
हजुर
त्यसैले यहाँ
हामी चन्द्र ग्रहबाट आएको, त्यसैले हामी अलि आज होइन के भएछौँ रे, नयाँ नौलो लाएर यो कराइरहेको हो
सब नयाँ नौलो लाएर अब कराएर आइरहेको।
गरेर होइन।
होइन। असभ्य भनेर नभन्नु होला, this is just nature. ल
ओके
उज्यालो भयो, कति एकदम राति भएर उज्यालो भयो त भने त।
परेर खुसी लाग्यो।
हामी अब के गर्नुपर्छ रे, यहाँबाट पनि त्यो लिएर जानुपर्छ ल प्लिज।
त्यो फ्रिज म्याग्नेट मैले सम्झिरहेको थिएँ।
त्यो फ्रिज म्याग्नेट सम्झाउला, मैले बिर्सेँ, म त बिर्सिन सक्छु होइन।
ल यहाँ आइसक्यो।
ओए
उही कस्तो कहाँ कहाँ
उयो छ फ्रिज नि।
यस्तो लाने हो, जति महँगो भए पनि लानुपर्छ।
ऊ त्यहाँ रहेछ, लानुपर्छ। मैले त त्यो हामीले ल्याएको दुइटैवाला मन राम्रो लाग्यो क्या,
कस्तो जति म भन्दा सब ठाउँमा हेर्ने, कहाँ सस्तो त्यहाँ किन लाने, त्यही हो, लान्छ लान्छ।
लान्छ लाने।
आम्मा होमोफोबिक हो नि त।
हामीले अस्ति डलरमा ल्याएको होइन, दुइटै मन पऱ्यो कि।
मलाई त दुइटै मन पऱ्यो त्यो
ककोडा ककोडा होइन के अरे
क्रोकोडाइल
ग्रिन कलर के अरे टर्टल त्यो र अनि त्यो रक्सीको पेप्सीको बिर्को जस्तो।
टर्टल टर्टल त्यो पेप्सीको बिर्को, मलाई त पेप्सीको बिर्को याद आएर एकदम मन पऱ्यो हो क्या।
ओइ कार पार्कमा आयौँ हामी अब, ओइ झरेर जाने अब हामी।
अमिकले यहीँ हालिदियो तल।
ज्याकेट बोक्दै टोइलेट जाने हो र?
पहिला टोइलेट गर अनि बोकौँला।
म त छोडिदिन्छु, पहिला टोइलेट गएर यार गाह्रो हुन्छ नत्र।
के भयो
लु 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 छिटो न, यहाँसम्म आएर के भयो नानी?
के
अब म तिमीलाई बोक्छु एकचोटि। बोकेँ
के हो ज्याकेट यही थियो नि अहिले?
अहिले छोडिदियो भने क्या, किनकि रोशन दाइबाट कहाँ राखौँ राखौँ हुन्छ बिचरा। रोशन चाहिँ गाडी हेर्दै बस ल, अब लक गरेको छैन।
ल छैन कस्तो हो र अनि होइन त त्यहाँ जान्न त्यो कसो हो के हो।
ल यहाँ छोड्छु जान।
ज्याकेट
भइहाल्यो त।
ज्याकेट हेर्नु कस्तो एउटा देख्यो यो वान।
जानु मिल्छ अरे, के हो बोलाइरहेको।
त्यो हावा चलिरहेछ नि त्यसैले। के भन्दैछ?
तिमी लाउ न कपडा, दुईटै बोकेर
के हो यो खास, यो चाहिँ के हो? हो चाहिँ के त्यो? अब यो कस्तो ओह्रालो हो त नि ठाडै।
This is kind of stream है। म चाहिँ उसको भ्लगमा बोलिरहेको छु। I don't know म किन बोलिरहेको छु भन्दाखेरि अब लाइक उयो नबोलेर होला सायद, विन्ड आइरहेको छ। म माइक माग्न खोज्छु, माइक छैन माइक। सो हामी अहिले आएको छौँ कर्नवालमा, सायद दुइटै माइक अन छ होला। Hope so, let's see है। फर्स्ट या ले दुइटै माइक अन रहेछ। म एउटा माइक चाहिँ अब हाम्रो साथीहरू अगाडि हिँडिरहनु भएको एकजनालाई पास गर्न चाहन्छु। एकजनाले यो माइक लिइदिउँ न।
मैले लिने भन्दा नि अमिक बोल्छ, कस्तो राम्रो बोल्छ अमिक।
ल ल ल ल ल, अहिले हावा साह्रै नै चलेकै हो है।
एकदम एकदम हावा चलेछ यार, एकदम विन्डी छ वेदर।
अलि माइक अलि माथि राखेर बोलिदिउँ न।
वेदर एकदम विन्डी भएको भएर हामीलाई उता मेन क्यासल जानु नदिने अरे।
हजुर।
मेन चाहिँ त्यही त्यो स्ट्याचु हेर्न आएको थियो किङ अर्थरको, त्यो चाहिँ हेर्न नपाउने भयो अनफर्चुनेटली वेदरको कारणले गर्दाखेरि। तर ठिकै छ, अब बेटर लक नेक्स्ट टाइम भन्दै जे देखिन्छ त्यही यसो रमाइलो गर्नु पऱ्यो अब होइन। के हो।
हाम्रो भ्यू चाहिँ यस्तो यतातिर चाहिँ यस्तो देखिरहेको छ होइन। यो चाहिँ हामी सबैजनाको लागि फर्स्ट एक्सपिरियन्स हो। र अमिकलाई माइक पास गरिदिनु त है यो सँगै। ल ल लास्टमा अरे, लास्टमा अरे। ल ठिक छ ठिक छ ठिक छ। Alright alright.
ओ त्यो वाला ढोका हो नि होइन?
लास्ट मजा आयो गाइज। आज हामी 2 महिना अगाडि प्लान गरे होला, तर आज जुड्या थियो, तर पनि हामीलाई मौसमले साथ दिएन। यहाँसम्म आइपुग्यो, तर हामी त्यहाँबाट जानु खोज्या, तर हामीलाई ढोका खोलिदिएन because of the tides, किनभने टाइड्स यस्तो ज्यादा छ। You can see on the picture, you can see on the video. गाह्रो रहेछ यार गाइज, दुःख लाग्यो जे होस् होइन। के भन्छौ तिमी रोशन?
म जे भन्छु अब भन्छु।
तिमी त एकदम राम्रो भन्छौ कि, तर तिमीलाई दुःख लागेको छैन
दुःख सुख जिन्दगीको एउटा पाटो रहेछ भन्ने बुझ्दैछु म आज आएर।
यस्तो अवस्थामा? अँ क्या यार, लास्ट दुःख लाग्यो यार, यत्रो प्लान गरेको त।
भिडियो फोटोहरू खिच्न ल मम्मी। के भयो दिदी? Photo session is going on. View is so amazing. तर के गर्नु, हामीलाई साथ दिएन, जान पाएन हामी मेन ढोकामा। ऊ त्यहाँ थियो कि मेन चाहिँ, तर यस्तो भयो।
अहिले हामी यो के क्यासल हो यो? टिङट्याङ्गल क्यासलमा छौँ होइन। हावा लास्टै चलिरहेको छ, तर यहाँ फोटोसुट होइन, अब केटीहरू हो, फोटोसुट त गर्नै पर्यो अलिअलि। यहाँ क्यामेराम्यान हुनुहुन्छ हाम्रो अमिकजी। साह्रै नै हावा चलिरहेको छ। Oh, nice place, but very very nice place है। अहिले हामी क्यासल जान पाइएन हावाहुरी कारणले, त्यही पनि हामी फर्किँदैछौँ होइन। र त्यहाँ हुनुहुन्छ जनाजी है।
आवरको विन्ड चलिरहेको थियो, त्यसैले हामी जान नपाएको हो। केही छैन, welcome next time.
हावा जस्तै मलाई उड्न अल्झाइ नराख।
उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा।
तर मैले भिडियो खिच्न पाएन कि त्यसमा।
माइक अब आउँछ, ल बोल।
So जति सोचेको त्यति भएन because of this beautiful weather होइन। So maybe tomorrow यदि राम्रो भयो भने we might come. अनि त्यो statue and that small door we gonna walk. But still, this is very beautiful, gorgeous weather. I mean, gorgeous wind, होइन, and beautiful oceans. We loved it. I loved it. I loved it. एकछिन।
न हेलो हेलो, कस्तो नसुन्ने र? ए हो र, म छुटेँ त्यहाँ भिडियोमा, म छुटेँ।
प्रपर गरौँ न, के हो यो पहिला भागे
यो चाहिँ फुकाउँ क्या है, पहिला भयो क्या नि।
Blue white
वास गराउँ त।
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ।
सिधा होइन, कवाज सिधा नजर, कवाज कवाज भने
कागज मम्मी।
उच्चेर पो कुदाएको त भाइ।
ओइ, ऊ त्यहाँ आन्टी लट्ठी लिएर आउँदैछ। सबलाई कुटेर कुदाउँछ।
ल ल लाग्यो हामीलाई अब
पैसाले यो जोबन मेरो मनको।
गाइदिनु न त हामी।
म कस्तो देखाएको छु पहिला देखाउ त। अब हामी चाहिँ यस्तो बुट लाएर, यस्तो स्कर्ट लाएर अब हाइकिङ आएर के भन्नु, यस्तो बेजती, हामी बेजतीको एउटा पात्र हो यहाँ। आज सबैजना चाहिँ योगा प्यान्ट्स लाएको छ, के लाएको छ, हामी चाहिँ जान्ने भएर स्कर्ट लाहा के लाहा।
बुट ला
हामी हिरो नि हो हुन त, हामी भिक्टोरिया सिक्रेटको मोडल लाग्दैन तिमीलाई त्यस्तो।
यहाँ त दुइटा छुट्टै पारा छ।
एकजना चाहिँ लेफ्टबाट हिँड कि हिँड भने उसलाई एकदम। यो चाहिँ हाम्रो क्याप्टन हो, उहाँलाई चाहिँ हामीले फलो गर्नुपर्छ। उहाँले हामीले फलो गर्न नि ऊ त्यो लट्ठीले ड्यामका ड्याम। त्यसपछि त्यसै हो जिन्दगी भनेको। भोलि पनि आउनेछौँ यही ठाउँमा, हाम्रो मामा घर हो नि त यो, यहीँ आउनेछौँ। घाम लाग्यो भने मात्रै गाइस। तर
घाम लाग्यो रमाइलो
लाग्यो मलाई रमाइलो, तिहारै आयो लौ झिली मिली, तिहारै आयो लौ झिली मिली, ए त्यो न हजुर लौ लौ लौ
आयो। सुन हजुर भैलेनी आए
भैलिनी।
अब हामी भैली खेल्छ।
त्यही एउटा ज्याकेट दिनु त मलाई, एउटा ज्याकेट बोक्दैन यार, जहिले पनि दाइलाई बोकाउँछ यार जे कुरा पनि।
पूजा गरेको
गोबरले
सेको रातो होइन नगरौँ होला। ए तिहार भैले हो ए आयो तिहारै आयो सुन हजुर भैलेनी आए उगारी
रहेनछन् यहाँ हिँड है साथी फर्की।
साथी बाई गर्नु
फोटो खिच्छु म यहाँ। माया बुढा फोटो खिचिदिनु न, म फोटो खिचेँ।
So sorry everyone, I'm so sorry है। मैले त्यहाँ भोइस ओभर गर्नुपर्ने अवस्था आयो, गर्नुपर्ने भयो, because मैले चाहिँ माइक कनेक्ट गर्न बिर्सेको रहेछु। मैले चेक गर्न त्यतिखेर, अहिले भोलि एडिट गर्दा थाहा पाउँदैछु। सो हामी चाहिँ त्यतिखेर क्यासल घुम्न पाए, मतलब त्यो मेन ठाउँमा जान पाएन नि त वेदरको कारणले, क्लोज भएको कारणले। सो हामी चाहिँ बाहिर बाहिर घुमेर आएको थियौँ अनि भोलि वेदर राम्रो भयो भने जाने भन्दै फर्केर आएको थियौँ। अनि हामी चाहिँ आफू त्यहाँ अब घुम्न नपाए पनि राम्रोसँग घुम्न पायो नि, त्यो यहाँको फ्रिज म्याग्नेट लैजाऊँ भनेर चाहिँ ल्याउँदै थियौँ। सो फ्रिज म्याग्नेट चाहिँ रिजन दिदीले देखाउँदै हुनुभएको छ अनि उहाँले एङ्कलेट किन्नुभयो भनेर पनि देखाउँदै हुनुभएको छ। सो हामीले चाहिँ त्यही हो, एङ्कलेटहरू अनि फ्रिज म्याग्नेट किनेर चाहिँ ल्यायौँ सम्झनाको लागि। अनि चारजना लिएर आएको हामीले चाहिँ त्यही देखाउँदै हुनुभएको छ। त्यही हो, यसपछि चाहिँ राम्रै साउन्ड आएको छ। इन्जोय गाइज, यति भनेर भोइस ओभर गर्दैछु, हेरिदिनु होला।
मजाले बाटो साह्रै के हो यस्तो कन्जेस्टेड छ है।
ओइ ओइ ओइ
तिन ग्याङ हामी मुस्ताङमा के भन्छ?
के बाटो यस्तो?
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा होइन,
ओ यो वान वे हो कि टु वे हो यार यसमा त
यो जाने बाटै त हो नि हामी।
यही देखाइरहेको छु।
ओए
अरे खतरो के खेलाडीमा जानु भयो क्या।
ओए बाटो त खतरा छ त यार। मलाई त यो जाने बाटो नै जस्तो फिल भइरहेछ नि।
यस्तो तर
60 हेर न यो बाटो स्पिड।
यस्तै हुने कि मसँग घर फेरि यस्तो हेर्नु न, नेपालभन्दा कम भयो।
हावा चलेको
कस्तो गाउँघरतिर ओइ
है बेबो,
मलाई त गाह्रो हुँदैन, हिरोहरूलाई गाह्रो हुने क्या त्यो।
तिमी ठिक्क स्पेस आयो। ओइ बे
सिप्लियो।
टायर छिप्ने हो।
के गर्छ?
बाटो त खतरा छ त।
के हो ए ठाडो बाटो है। तान्यो तान्यो, हैट हैट घोडा हैट। स्विजरल्यान्ड यसरी खरानी बस्ने, यसरी बस्ने बस्ने कसै एउटा स्टेप त हाँस्नु अनि बस्ने खरानी बस्ने।
अनि त्यो अब किनेर के गर्नु?
हामी आइपुग्यो, खै कुन घर हो हाम्रो थाहा भएन।
अहिले हामी हाम्रो होलिडे होम आइपुग्यौँ।
सामानहरू हाम्रो आजको हाम्रो घर आइपुग्यो।
आजको घर नेटवर्क छैन, मैले अघि भन्थेँ त।
तरकारीहरू ल्याऊ।
वाइफाई छ, पासवर्ड थाहा मलाई।
तरकारीहरू त्यसबाट निकाल्नुपर्छ होइन?
Yeah, this is our holiday home.
कस्तो राम्रो थियो।
जुत्ता राखिदिँदा हुन्छ कि तिमी भोलि लाउँछौ भने चाहिँ अब
निकालेर अनि त्यो कपडाहरू
भोलि लाउने।
ए फिडिङ चेयर नि रहेछ क्या, फिडिङ चेयर नि रहेछ।
गाडीमै राख्दै म त।
दिदी
के हाल्यो?
फिडिङ चेयर नि रहेछ।
रिया दिदीलाई राखेर खुवाउने अब फिलिङ चाहिँ।
राख्छ दिदी, फिडिङ चेयर नि रहेछ।
के के हो?
सबभन्दा सानो तिमी हो, तिमीलाई राखेर आउनुपर्छ त्यहाँ।
हाम्रो छोड्दैछ यो होइन।
यो र अन्त स्याम्पेनहरू भयो।
Bye bye. 8 जना त छ। ऊ भाइलाई चाहिँ अलिकति झिक्दिनु ल, हामी कतिको पिरा हाल्छ। म त्यस्तो पिता खान सक्दैन सँग त।
होइन, सबै नहाल्ने, सबै नहाल्ने।
चलो खाना बनाउनु लगाएको।
नमस्कार हजुर, बल्ल बल्ल नेटवर्क पायौँ हामीले, बल्ल बल्ल पायौँ हजुर। कहाँ पुग्नु परेको हजुर?
फेरि अघिकै कनवालै जानु।
र होइन होला।
अलिक फास्ट होला।
त्यो अहिले छोडिदिनु अब पाकिसक्यो, बसेर खाने।
भिजा भिजा हो कि के हो? भिजेकै हो।
म चाहिँ हाल्छ कोको स्विमिङ पुल हुन्छ।
म त यहीँ बस्छु नि क्या।
अफ गरिसक्यो।
म यता बस्छु।
कसले के भन्छ रे?
टाइम स्ल्यापै अफ भइसक्यो।
ठिक छ, अहिले भिडियो चलिरहेको छ।
बस्नु न दाइ।
बसौँ, हो, बसौँ, यहीँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ। आफ्नै हो नि, आजको लागि त आफ्नै होइन यो।
कता राख्ने चाउचाउ? हाम्रो झोलामा पनि चाउचाउ।
लास्टमा यो कचौरामा चाहिँ हाल्नु। सरी सरी भित्र मन
ठिक छ, सरी नै लाग्यो भने तिमी आफै गरेर। Can I get a bowl, please?
यो के हो यो?
About I'll sit there.
लेडिजहरूलाई पहिला वाइन हालिदिने कि स्याम्पेन हालिदिने कि के हालिदिने?
ए स्याम्पेन त खुलाउनु न।
स्याम्पेन त खाऊँ न सुरुमा।
सबैजना होइन, हामीले हुस्की नै खानु, स्याम्पेन खानु।
म नि खानु।
ल यो पनि रेडी भयो।
रोशन, खुसीको एउटा चम्चा ल्याउनु।
यो चाहिँ हामीलाई पिरो भएन।
अचारकोमा यसैमा हालिदिइहालौँ। अचारको
त्यही नि ठिकै हुन्छ, त्यस्तो पिरो नि के खाइरहेको त्यो सब भइहाल्छ।
चटपटीको भात राख्थ्यौँ त्यसैमा।
आठजनालाई बुक गरेपछि आठजनालाई पनि राख्दै।
Happy Cold War!
खुवाइदियो पहिला, सरो खुवाइदियो।
Cheers.
Happy holiday.
ल, ब्याक टु थिङ्स। कस्तो छ? मिठो छैन? साँच्चै मिठो हो क्या?
फ्रुटी रहेछ नि त यो त।
साइडर हो क्या यो?
जुस खा जस्तो छ।
मैले हेरेर ल तिमीसँग।
खोइ त हिरो, म पनि त्यसको फोटो खिचेर यो कहिले काहीँ काम लाग्दो रहेछ। तिमी खिचेर मलाई पठाऊ ल, स्न्याप पठाऊ त, स्न्याप पठाऊ।
पेटै हान्यो त मलाई त यार। पोल्यो।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
देउसीरे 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 देउसीरे। दिदी, एक स्टेप छुन भएन है। देउसीरे देउसीरे।
रातो बाटो।
सबैको आफ्नो आफ्नो लय छ। ल ल ल, आज त भैलेनी खेल्यो नि त। भैलेनी आगर बाराली कुराली राखन ए औँसीको दिन गाई तिहार भैलो हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको ए औँसीको दिन गाई तिहार भैलो। आयो हामी त्यसै आएनौ, बलि राजाले पठाएको ए औँसीको दिन गाई तिहार भैलो।
अनि
अनि त खै यति त उयो त त्यही भन्नु भएन। ए यहाँ अर्को रहेछ।
तपाईँले भर्खरै गएको थियो त अनि के?
अनि त्यस पछाडि
आगर मनको आँखा उगारी हेल, मनको आँखा उगारी।
जी कर्ड हुँदैन नि त। मलाई यो के कर्ड हो भने मलाई यताबाट म बजाइदिनु सक्छु क्या।
आसै आशामा उडिरहेछु म आज, उड्न त मन लाग्छ, छाडी जाऊ तिमी र म कथा यस्तै नै हो, सबै छोडी जाने त हो। तिम्रै मायामा रम्न चाहन्छु म, बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ,
मलाई नि कोक र पानी, ए आइस र पानी प्लिज। यसमा
दाइ वाटर।
राम्रो भिडियो गरेर
सरर
माया हो कि के भनेर सोधु, मलाई पिर पर्नु पर्यो नि। सपनीमा यति गाडा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन, तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला।
सम्झना बिर्सना
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। ए पुग्ली चढेसी लजाउला रेलीमै टडक चढेसी, मजाउला रेलीमै टडक चढेसी। ए सम्झना बिर्सना सोटी बरोबर नढाटी, ए मन सोल्टी बरोबर नढाटी। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। मुछिदिने सानी त कहाँ
दाइ हजुर सुत्नुभयो? ए गरान भएर चाहिँ बिचरा एउटा हातले।
छाया राम्रो।
बल्केर मर्स्याङ्दीमा झर्छ, तिम्रो माया लौ मलाई
बस तभी से तुम्हारा बुरा वक्त शुरू हो जाएगा। दीदी, मेरे शेर, मेरे चीते, एक इंसान अकेला क्या झोड़ा, तुमने इतना बड़ा झुंड बन दिया।
अब रमाइलो एउटा गीत बजाउनु सानो भएर।
बफे राम्रो। एकछिन, ओए सबै पान्ने पान रहेछ यहाँ त भाइ।
मसला अरू नदिनु, किम्ची चाहिँ हाल्यो।
छुटो छैन। हामी चाहिँ भर्खर माथि आएको, खानासाना खाएर सबै काम भएर एउटा टिकटक बनाएर आएको। अनि आया अहिले कति बजेछन्?
2:45.
2:40 भएको छ। अब सुत्नु पर्ने हुन्छ, फेरि भोलि उठ्नुपर्ने छ। हाम्रो आज एउटा डिसएपोइन्ट चाहिँ वेदरले गर्दा चाहिँ हामी मेन जान लागेको ठाउँ चाहिँ टिनटाइम कास्टल चाहिँ बन्द भएको कारण चाहिँ त्यो ढोकाबाट भिडियो चाहिँ गर्न पाइएन। तर भ्यू चाहिँ राम्रो त्यो चाहिँ देख्यौँ, त्यति भयो भने त्यहाँसम्म जान पायौँ। सो वेयर ह्याप्पी होइन, त्यतिको माइन्डमा आयो। सो त्यही हो, सबैजना रमाइलो नै गर्ने पनि ठुलो कुरा, एकदम रमाइलो भयो। भोलि चाहिँ फर्किने हामी। एकचोटि भोलि चाहिँ वेदर राम्रो भयो भने चाहिँ भोलि त्यहाँ जान्छौँ। सो भोलिको भ्लग चाहिँ म भोलि नै स्टार्ट गर्छु, किनभने यो भिडियो लामो बनाउनु छैन मलाई, बरु छोटो छोटो दुइटा भिडियो गर्छु भनेर। अनि अब चाहिँ माथि आयो सबैजना आफ्नो आफ्नो रुमतिर लाग्यौँ सुत्नको लागि। अब चाहिँ सुत्ने। सो भोलि अर्को भ्लग बनाउन स्टार्ट गर्छु। यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching everyone. आजको वेदर चाहिँ अलिक पानी परिदिने वेदर त्यस्तो त्यस्तो भयो, अनि त्यो कारणले त्यस्तै भयो। अरू त केही होइन, माया सुतिसक्नुभएको छ म। Thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. Keep on loving everyone. Bye bye सानो, bye bye.